मिनासान कोन्निचिवा। स्पिकिङको पार्ट 2 मा यहाँहरूलाई स्वागत छ। आज हामी फ्यामिलीको बारेमा कुराकानी गर्न सक्नेछौँ, अर्काको फ्यामिलीको बारेमा पनि सोध्न सक्ने हुनेछौँ र आफ्नो फ्यामिलीको बारेमा पनि बताउन सक्ने हुनेछौँ है त। ओके, रेडी भएर बस्नुहोस्, म तपाईलाई पनि बोल्न लगाउँछु अहिले एकछिनमा है त। ओके, सो सुरुमा विन र शिवको कुराकानी हुन्छ है त। विनले भन्छ कोन्निचिवा, ओके, कोन्निचिवा भनेर विनले भन्छ है त। त्यसपछि शिवले भन्छ कोन्निचिवा विनसान केवा सामुई देस्ने, केवा सामुई देस्ने, आज जाडो छ है भन्छ है त। केवा सामुई देस्ने। शिवले के भन्छ त? कोन्निचिवा विनसान केवा सामुई देस्ने, केवा सामुई देस्ने भन्छ है त। विनले भन्छ सो देस्ने, हो नि, सो देस्ने। किनोवा सामु कुनाखात्ता देशका, किनोवा, किनो भनेको हिजो, हिजो जाडो थिएन तर आज चाहिँ के छ त? जाडो छ। सो देस्ने किनोवा सामु कुनाखात्ता देशका भनेर भन्छ है त। ओके, हिजो चाहिँ जाडो थिएन तर भनेको है त। अनि शिवले भन्छ नेपारू मो सामुई देशका, नेपाल पनि सामुई छ, जाडो छ भनेर भन्छ है त। यो शिव भन्ने मानौ जापानिज हो है त। सो शिवले के भन्छ त? नेपारू मो सामुई देशका, नेपाल पनि जाडो हुन्छ अथवा नेपाल पनि जाडो छ। नेपारू मो सामुई देशका, नेपारू मो सामुई देशका भन्छ है त। उनले भन्छ सो देशने नेपारू मो सामुई देश, नेपाल पनि जाडो हुन्छ। नेपारू मो सामुई देश, नेपाल पनि जाडो हुन्छ। सो देशने हो नि, नेपारू मो सामुई देश भनेर भन्छ है त। शिवले भन्छ चिनामिनी, चिनामिनी भनेको बाई the way भनेको है त। कुराकानी अलिक फरक चेन्ज टपिक बदल्नु पर्यो भनेपछि चिनामिनी बाई the way भनेर भनिन्छ है त। चिनामिनी भन्छ, चिनामिनी, चिनामिनी उइन सानो खाजोकुवा नेपारुनी इमस्का, बाई the way उइनजीको परिवार चाहिँ नेपालमा हुनुहुन्छ भनेर सोधेको है त। उइन सानो खाजोकु, खाजोकु भनेको परिवार, उइन सानो खाजोकुवा परिवार चाहिँ नेपारुनी इमस्का, नेपालमा हुनुहुन्छ भनेको है त, नेपालमा हुनुहुन्छ है भनेको। सो उइनले भन्छ हाई सो देश, हो, हाई सो देश, शिव सानो खाजोकुवा दोकोनी सुन्दे इमस्का, शिवजीको परिवार चाहिँ कहाँ बस्दै हुनुहुन्छ? सुन्दे इमस्का भनेको कहाँ बस्दै हुनुहुन्छ भनेको है त। सुमिमास भनेको बस्नु, सो त्यसलाई ते फार्ममा लगेर इमास, सुन्दे इमस्का, कहाँ बस्दै हुनुहुन्छ? हाई सो देश शिव सानो खाजोकुवा, शिवजीको परिवार चाहिँ दोकोनी सुन्दे इमासका, कहाँ बस्दै हुनुहुन्छ, कुन ठाउँमा बस्दै हुनुहुन्छ, दोकोनी सुन्दे इमासका भनेको है त। अनि ओया वा टोक्यो नि सुन्दे इमास, ओया भनेको प्यारेन्ट, बुबा आमा चाहिँ टोक्योमा बस्दै हुनुहुन्छ भन्नलाई के भन्ने त? ओया वा टोक्यो नि सुन्दे इमास गा, तर यो गाले के को काम गर्छ त? तरको काम गर्छ। ओया वा टोक्यो नि सुन्दे इमास गा, तर ओतो उतो वा ओसाका नि सुन्दे इमास, भाइ चाहिँ ओसाकामा छ भनेको है त। ओतो उतो वा ओसाका नि सुन्दे इमास, भाइ चाहिँ ओसाकामा बस्दैछ। ओतो उतो, ओतो उतो भनेको भाइ, इमो उतो भनेको बहिनी, ओके। ओतो उतो वा ओसाका नि सुन्दे इमास। सो उनले भन्छ खाजोकुवा नान्निन देशका, परिवार चाहिँ कतिजनाको हुनुहुन्छ? खाजोकुवा नान्निन देशका, परिवार कतिजनाको छ? शिवले भन्छ यो निन्देश चारजना हो, यो निन्देश चारजना हो। उइन सानो ओतोउ सान वा नानियो सिमासका, उइनजीको बाबाले चाहिँ के गर्नुहुन्छ भनेर सोधेको छ है त। यो निन्देश चारजना हो भन्छ, अनि उसले हामीलाई सोध्छ उइन सानो ओतोउ सान वा, उइन सानो ओतोउ सान वा, उइनजीको बाबा चाहिँ नानियो सिमासका, बाबाले के गर्नुहुन्छ भन्छ। ओके, अब तपाईँ र म सँगै कुराकानी गर्दै जाऊँ है त। तपाईँ उइन, म चाहिँ शिव, म चाहिँ जापानिज, तपाईँ चाहिँ नेपाली। ओके, शिव, म शिव, तपाईँ उइन। तपाईँ भन्नुहोस् पहिला कोन्निचिवा। ओके, सो तपाईँले भन्नुभयो, भन्नुहोस्। ओके, म भन्छु कोन्निचिवा उइन सान, केवा सामुई देस्ने, आज जाडो छ है। तपाईँको पालो। सो देस्ने किनौवा सामु कुना खात्तान देशगा, हिजो चाहिँ जाडो थिएन तर भनेको है त। ओके, म भन्छु नेपारू मो सामुई देशका, नेपाल पनि जाडो छ। नेपारू मो सामुई देशका, तपाईँ भन्नुहोस्। सो देस्ने नेपारू मो सामुई देश, हो नि, नेपालमा पनि जाडो छ। म भन्छु है त।
चिनामिनी बाई the way उइन सानो खाजोकुवा, उइनजीको परिवार चाहिँ नेपारुनी इमासका, नेपालमा हुनुहुन्छ। बाई the way उइन सानो खाजोकुवा नेपारुनी इमासका? हाई सो देश। शिव सानो खाजोकुवा दोकोनी सुन्दै इमासका? तपाईले मलाई सोध्नुभयो शिव सानो खाजोकुवा दोकोनी सुन्दै इमासका, शिवजीको परिवार चाहिँ कहाँ बस्दै हुनुहुन्छ? दोकोनी सुन्दै इमासका। मैले भन्छु ओयावा प्यारेन्ट, बाबा मम्मी चाहिँ ओयावा टोक्योनी सुन्दै इमास गा, तर ओतो उतो वा ओसाका नि सुन्दै इमास, भाइ चाहिँ ओसाकामा बस्दैछ। ओतो उतो वा ओसाका नि सुन्दै इमास। तपाईले सोध्नुभयो खाजोकुवा नान्निन देशका, परिवार कतिजनाको छ सोध्नुहोस्। भेरी गुड। म भन्छु योनिन देश, चारजना हो। उइन सान नो ओतो सान वा नानियो सिमासका? तपाईले मलाई सोध्नुभयो उइनजीको बाबाले चाहिँ के गर्नुहुन्छ? उइन सान नो ओतो सान वा नानियो सिमासका, उइन सान नो ओतो सान वा नानियो सिमासका, उइनजीको बाबाले के गर्नुहुन्छ भनेर तपाईले मलाई सोध्नुभयो है त। ओके, म एकपटक सर र फास्टमा जान्छु है त। उइनले भन्छ कोन्निचिवा, कोन्निचिवा उइन सान, क्यौवा सामुई देश ने? सो देश ने, किन वा सामुकुना खात्ता देशका, हिजो चाहिँ जाडो थिएन तर आज चाहिँ हैन, सो त्यही भनेको है त। सो देश ने किन वा सामुकुना खात्ता देशका। शिवले भन्छ नेपारू मो सामुई देशका, नेपाल पनि जाडो छ। नेपारू मो सामुई देशका? हाई सो देश, नेपारू मो सामुई देश, नेपारू मो सामुई देश। शिवले भन्छ चिनामिनी ए उइन सानो खाजोकुवा नेपारू नि इमासका, तपाईको परिवार चाहिँ नेपालमा हुनुहुन्छ। उइन सानो खाजोकुवा नेपारू नि इमासका? हाई सो देश, नेपारू नि इमास। हाई सो देश। शिव सानो खाजोकुवा दोकोनी सुन्दै इमासका? ओयावा टोक्यो नि सुन्दै इमास, बाबा मम्मी चाहिँ टोक्योमा बस्नुहुन्छ। ओयावा टोक्यो नि सुन्दै इमास गा ओतो उतो वा ओसाका नि सुन्दै इमास, भाइ चाहिँ ओसाकामा बस्दैछ। खाजोकुवा नान्निन देशका, परिवार कतिजना हुनुहुन्छ? खाजोकुवा नान्निन देशका? योनिन देश, योनिन देश। उइन सानो खाजोकुवा उइन सानो ओतो सानवा नानियो सिमासका। अब उइनले भन्छ नोग्यो हो सिमास, कृषि गर्नुहुन्छ भनेको है त। नोग्यो भनेको कृषि, नोग्यो, नोग्यो भनेको कृषि, नोग्यो हो सिमास भनेको कृषि गर्नुहुन्छ। अथवा तपाईको टिचर हुनुहुन्छ भने सेन्सेई देश, सेन्सेई देश टिचर हो भन्न सक्नुहुन्छ है त। मेरो बुबा टिचर हो, सेन्सेई देश भन्न सक्नुहुन्छ। ब्याङ्कको कर्मचारी हो भने गिङ्को इन देश, ब्याङ्कको कर्मचारी हो। यदि कुनै कम्पनीमा काम गर्नुहुन्छ भने खाइस्या भन्छ कम्पनीलाई, खाइस्याको पछाडि इन लगाइदिनुहोस्, खाइस्या इन देश भनिदिनुहोस्, काम सकियो है त। ओके, नोग्यो हो सिमास अथवा सिते इमास भन्न सक्नुहुन्छ। अर्को छ क्यौदाई इमासका गा हुन्छ है त। क्यौदाई गा इमासका, भाइ बहिनीहरू छन् भनेर सोधेको है त। क्यौदाई गा इमासका, क्यौदाई गा इमासका भाइ बहिनीहरू छन्, क्यौदाई गा इमासका ब्रदर सिस्टरहरू छन् भनेको है त, दाइ भाइ दिदी बहिनी जो पनि। सो क्यौदाई गा इमासका भनेपछि तपाईँले भन्नुहुन्छ हाई ओतो उतो गा हितोरी तो, ओतो उतो भनेको भाइ, ओतो उतो गा हितोरी भनेको एकजना, हितोरी एकजना, फुतारी दुईजना, सान्निन तिनजना, योनिन चारजना भनेर हामीले पढेका छौँ होइन। सो हाई ओतो उतो गा हितोरी तो इमो उतो गा फुतारी देश, बहिनी दुईजना छन्, भाइ एकजना छ र बहिनी दुईजना छन् भनेको। ओतो उतो गा हितोरी तो इमो उतो गा फुतारी देश भनेको है त। शिवले भन्छ इमो उतो मो निहोन नि सुन्दै इमासका, बहिनी पनि जापानमा बस्नुहुन्छ भनेको है त। इमो उतो भनेको बहिनी, इमो उतो मो निहोन नि सुन्दै इमासका, इमो उतो मो बहिनी पनि निहोन नि सुन्दै इमासका, जापानमा बस्नुहुन्छ भनेको। उनले भन्छ इए नेपारुनी सुन्दै इमास, नेपालमा बस्दैछ। इए नेपारुनी सुन्दै इमास, इमा कोको सेइदेस, अहिले प्लस 2 को स्टुडेन्ट हो भनेको है त। इमा कोको सेइदेस, कोको सेइदेस, अहिले प्लस 2 को स्टुडेन्ट हो भनेको। शिवले भन्छ सोदेशका ओखासान वा नानी ओ सिमासका, मम्मीले के गर्नुहुन्छ भनेर सोधेको छ।
सबै हाम्रो फ्यामिलीको बारेमा सोधेको छ शिवले। ओके, सो सोदेशका हो र ओखासान वा नानियो सिमासका, मम्मीले के गर्नुहुन्छ? हामीले भन्छौँ ओखासान वा सिउफुदेश, मम्मी चाहिँ हाउस वाइफ हो, मम्मी चाहिँ हाउस वाइफ हो, घरको काम गर्नुहुन्छ। सो ओखासान वा सिउफुदेश, ओखासान वा सिउफुदेश अथवा आफ्नो मम्मी भएको कारणले हाहा वा सिउफुदेश भन्न सक्नुहुन्छ है त। मम्मू चाहिँ के अरे हाउस वाइफ हो भनेर हाहा वा सिउफुदेश भन्न सक्नुहुन्छ। अनि शिवले भन्छ यी खाजोकु देशने, राम्रो फ्यामिली रहेछ है भनेको, यी भनेको राम्रो है त, यी खाजोकु देशने राम्रो फ्यामिली रहेछ है। विनले भन्छ आरिगातो गोजाइमास, thank you. शिव सानो ओजी सान ओबा सान मो इमासका, शिवजीको अङ्कल अन्टी पनि हुनुहुन्छ भनेर सोधेको है त। शिव सानो ओजी सान, ओजी सान भनेको अङ्कल, ओ जी सान भनेको अङ्कल, ओ जी सान भनेको अङ्कल, ओ बा सान भनेको अन्टी, अन्टीलाई बा भनेको छ हेर्नुहोस् त, ओ बा सान, ओ बा सान भनेको अन्टी। सो इमासका भनेको हुनुहुन्छ भनेर हामीले सोध्यौँ है त। आरिगातो गोजाइमास शिव सानो ओजी सान ओबा सान इमासका। शिवले भन्छ हाई इमास, हाई इमास, अँ हुनुहुन्छ। विन सानो सिउमी वा नान्देसका, विन सानको सिउमी चाहिँ के हो? तिमीलाई हबी, तिम्रो मनपर्ने कुरा चाहिँ के हो? अब मनपर्ने कुरा सोध्न थाल्यो हाम्रो है त। ओके, सो अब हामी मनपर्ने कुरा के के हो त्यो भन्ने छौँ। एकपल्ट सर जाऊँ है त। सो तपाईँ भन्नुहोला, तपाईँ विन हो, म शिव हो, तपाईँलाई थाहा छ, तपाईँ भन्नुहोस् ल। मैले अघि सोधेको थिएँ ओतौ सान वा नानियो सिमासका, बाबाले के गर्नुहुन्छ? ओतौ सान वा नानियो सिमासका, तपाईँले भन्नु पर्यो नोग्यो हो सितेइमास अथवा नोग्यो हो सिमास, कृषि गर्नुहुन्छ, नोग्यो हो सिमास अथवा सेन्सेई देश, टिचर हो भनेर भन्न सक्नुहुन्छ है त। मैले भन्छु क्यौदाइगा इमासका, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, क्यौदाइगा इमासका, क्यौदाइगा इमासका, तपाईँले भन्नुहुन्छ हाई ओतो उतोगा, भाइ चाहिँ हितोरी, यदि दुईजना छन् भने फुतारी, तिनजना छन् भने साननिन, चारजना छन् भने योनिन भन्न सक्नुहुन्छ है त। हाई ओतो उतोगा हितोरी तो र, तोले रको काम गर्छ, इमो उतोगा बहिनी चाहिँ फुतारी देश, बहिनी चाहिँ दुईजना छन् भनेर भन्यौँ हामीले है त। सो अनि त्यसपछि मैले सोध्छु इमो उतोमो निहोन नि सुन्दै इमासका, बहिनी पनि जापानमा बस्नुहुन्छ, इमो उतोमो निहोन नि सुन्दै इमासका, उत्तर दिनुहोस् इए नेपारुनी सुन्दै इमास, अह नेपालमा बस्नुहुन्छ, के अरे बस्दैछ होइन बहिनीलाई, इए नेपारुनी सुन्दै इमास। इमा कोको सेई देश, अहिले प्लस 2 को स्टुडेन्ट हो, इमा कोको सेई देश, इमा कोको सेई देश। यदि युनिभर्सिटीको स्टुडेन्ट हो भने इमा दाइगाकु सेई देश भन्छ है त। दाइगाकु भनेको युनिभर्सिटी, पछाडि सेई लगाइदिने, दाइगाकु सेई देश। सो यदि 8 क्लासतिर पढ्दैछिन् भनेपछि इमा च्युगाकु सेई देश भन्नुपर्छ है त, इमा च्युगाकु सेई देश। यदि अझै तल्लो लेभलमा छ भने इमा स्योगाकु सेई देश भन्नुपर्छ, स्योगाकु सेई देश। ओके, सो शिवले सोध्छ सो देशका हो र ओखासान वा नानियो सिमासका, मैले सोधेँ हो र सो देशका ओखासान वा नानियो सितेमासका, मम्मीले के गर्नुहुन्छ? ओखासान वा नानियो सिमासका, तपाईँले भन्नुभयो हाहा वा सिउफुदेश, मम्मी चाहिँ हाउसवाइफ हो, घरको काम गर्नुहुन्छ। हाहा वा सिउफु देश, सिउफु कण्ठ गर्नु होला है त। सो मैले फेरि सोधेँ यी खाजोको देश नै राम्रो परिवार रहेछ है, यी खाजोको देश नै भनेको तपाईँले भन्नुहुन्छ आरिगातो गोजाइमास शिव सानो ओजी सान ओबा सान वो इमासका, शिवजीको अङ्कल अन्टी पनि हुनुहुन्छ, ओजी सान ओबा सान मो इमासका। अनि मैले भन्छु हाई इमास, अँ हुनुहुन्छ। अनि मैले तपाईँलाई सोधेँ विन सानो सिउमी वा नान्देसका, विनजीको हबी चाहिँ के हो, तपाईँको हबी चाहिँ के हो? ओके, एकपटक म सर र फास्ट जान्छु। नोक्यो हो सिमास, कृषि गर्नुहुन्छ। विनले भन्छ नोक्यो हो सिमास, कृषि गर्नुहुन्छ। शिवले भन्छ क्यौदाइगा इमासका, दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, क्यौदाइगा इमासका, क्यौदाइगा इमासका। हाई इमास, इमो उतो हितोरी तो ओतो उतोगा फुतारी देश, उल्टो भयो के, ओतो उतोगा हितोरी तो इमो उतोगा फुतारी देश भनेर भन्छ है त। इमो उतो मो निहोन नि सुन्दै इमासका, बहिनी पनि जापानमा बस्छिन्।
इमोउतो मो निहोन नि सुन्दै इमासु का? इए नेपारू नि सुन्दै इमासु। इए नेपारू नि सुन्दै इमासु। इमा कोकोसेई देसु। अहिले प्लस 2 को स्टुडेन्ट हो। इमा कोकोसेई देसु। सो नान देसु का? ओखासान वा नानी ओ शिमासु का? मम्मीले के गर्नुहुन्छ? ओखासान वा सिउफु देसु। मम्मी चाहिँ हाउसवाइफ हो। ओखासान वा सिउफु देसु। ओखासान वा सिउफु देसु अथवा हाहा वा सिउफु देसु। यी खाजोको देश नै राम्रो परिवार रहेछ नि है। यी खाजोको देश नै। अरिगातो गोजाइमासु। शिव-सान नो ओजी-सान ओबा-सान मो इमासु का? हाई इमासु। ए उइन-सान नो सिउमी वा नान देसु का? हबी चाहिँ के हो भनेर इन्टरभ्यूमा सोधेको जस्तो शिवले पनि हामीलाई सोध्छ। ओ उइनले भन्छ सिउमी वा रेउरी देश भनेर। रेउरी भनेको कुकिङ है त। सिउमी वा रेउरी देश। हबी चाहिँ मलाई मनपर्ने कुरा चाहिँ कुकिङ गर्नु हो भनेको है त। रेउरी देश मात्रै भन्दा पुग्यो। सिउमी वा रेउरी देश मात्रै भन्दा पुग्यो। यदि तपाईँ कोही फोटोग्राफर हुनुहुन्छ, तपाईँलाई फोटो खिच्ने काम चाहिँ मनपर्छ एकदम धेरै भनेपछि सो सिउमी वा स्यासिन देश मात्रै भन्दा पुग्यो है त। सिउमी वा स्यासिन देश। तपाईँलाई खेल मनपर्छ भनेपछि सिउमी वा साक्का देश, फुटबल मनपर्छ। सिउमी वा बारे बोरु हो सुरुकोतो देश, भलिबल खेल्नु हो। सिउमी वा उता हो उताउकोतो देश, गीत गाउनु हो। सिउमी वा उता हो किकुकोतो देश, गीत सुन्नु हो। जे पनि तपाईँलाई मन जे पर्छ त्यो भन्न सक्नुहुन्छ है त। सो सिउमी वा रेउरी देश भनेको छ, कुकिङ हो भनेको छ। शिवले भन्छ यी सिउमी देश नै राम्रो हबी रहेछ नि भनेको है त। यी भनेको राम्रो, यी सिउमी देश नै राम्रो हबी रहेछ है। दोन्न रेउरीगा चुकुरिमासका, कस्तो रेउरी, कस्तो परिकार चाहिँ पकाउनुहुन्छ, बनाउनुहुन्छ भनेको है त। दोन्न रेउरी कस्तो परिकार, दोन्न रेउरीगा चुकुरिमासका कस्तो परिकार चाहिँ बनाउनुहुन्छ, चुकुरिमासका भनेको। उनले भन्छ इन्दो रेउरी तो नेपारू रेउरीगा चुकुरेमास, इन्डियाको परिकार र नेपाली परिकार चाहिँ बनाउन सक्छु भन्नलाई इन्दो रेउरी, इन्दो रेउरी तो नेपारू रेउरीगा चुकुरेमास बनाउन सक्छु। चुकुरेमास भनेको बनाउन सक्छु है त। इन्दो रेउरी तो नेपारू रेउरीगा चुकुरेमास। शिवले भन्छ सुगोई देशने, वाउ भनेको है त। सुगोई देशने, सुगोई, सुगोई देशने। इएदे इचुमो उइनसानगा चुकुरिमासका, घरमा सधैँ, इएदे भनेको घरमा, इचुमो भनेको सधैँ, उइनसानगा चुकुरिमासका उइन्जीले बनाउनुहुन्छ भनेको है त। खानाको कुरा भइरहेछ, सो घरमा सधैँ उइन्जीले बनाउनुहुन्छ। इएदे इचुमो उइनसानगा चुकुरिमासका। सो त्यसपछि उइनले भन्छ इए हाहागा योकु चुकुरिमास, मम्मीले प्राय बनाउनुहुन्छ भनेको है त। योकु भनेको प्राय, सधैँ जस्तो। इए नो हाहागा योकु चुकुरिमास, मम्मीले प्राय बनाउनुहुन्छ। वातासिवा मा चाहिँ, वातासिवा मा चाहिँ हाहानी तेचुदाइमास, मम्मीलाई हेल्प गर्छु। वातासिवा हाहानी तेचुदाइमास, म मम्मीलाई हेल्प गर्छु। वातासिवा चिचिनी तेचुदाइमास, म बाबालाई हेल्प गर्छु। वातासिवा तोमोदाचिनी तेचुदाइमास, म साथीलाई हेल्प गर्छु। यसरी भन्न सकिन्छ है त। सो त्यसपछि भन्छ शिवले सोरेवा सुबारासी देशने, वाउ त्यो त वन्डरफुल कुरा हो हैन, मम्मीलाई हेल्प गर्नु। सो सोरेवा सुबारासी देशने, सोरेवा सुबारासी देशने, त्यो चाहिँ गजबको कुरा हो है। ओतोसान मो खाजी ओ सिमासका, बाबाले पनि घरको काम गर्नुहुन्छ। सो घरको काम भन्नलाई एकदम छोटो मिनिङ छ खाजी। खाजी मात्रै भनिदिनु भयो भने घरको काम भन्ने हुन्छ है त। खाजी मात्रै, काजी होइन है त, काजी बाबा होइन, खाजी। सो ओतौसान मो बाबाले पनि खाजी ओ सिमासका घरको काम गर्नुहुन्छ। ओतौसान मो खाजी ओ सिमासका, उनले भन्छ हाई ओतौसान मो हाहानी तेचुदाइमास, यस बाबाले पनि मम्मीलाई हेल्प गर्नुहुन्छ। ओतौसान मो बाबाले पनि हाहानी मम्मीलाई तेचुदाइमास हेल्प गर्नुहुन्छ। मिन्ना दे खाजी ओ सिमास, सबैजनाले घरको काम गर्छौँ भनेको है त। मिन्ना भनेको सबै, मिन्ना दे खाजी ओ सिमास सबैजनाले घरको काम गर्छौँ भनेको। सोरेवा तानोसी देशने, शिवले के भन्छ त, सोरेवा तानोसी देशने, त्यो त रमाइलो हो है। सोरेवा त्यो चाहिँ तानोसी देश रमाइलो हो भनेको है त। सोरेवा तानोसी देश।
ओतोसान वा नानसाई देशका, बाबा चाहिँ कति वर्षको हुनुभयो? ओतोसान वा नानसाई देशका, ओतोसान वा नानसाई देशका। उनले भन्छ चिची वा रोकुज्यू साई देश, बाबा चाहिँ 60 वर्षको हुनुभयो। चिची वा रोकुज्यू साई देश, 60 वर्षको हुनुभयो। अनि उसले मम्मीको पनि भनिदिन्छ हाहा वा गोज्यू रोकुसाई देश, मम्मी चाहिँ 56 वर्षको हुनुभयो। हाहा वा मम्मी चाहिँ गोज्यू रोकुसाई देश, 56 वर्षको हुनुभयो। शिवले भन्छ मादा मादा वाखाई देश नि, अझै अझै यङ नै हुनुहुँदो रहेछ भनेको है त। हुन त उहाँहरू 60 भनेपछि अब बुढो भइसक्नुभयो, तर पनि अब भनिन्छ नि नेपालीमा पनि अझै यङ नै हुनुहुँदो रहेछ भनेर। सो त्यस्तै हो है त। मादा मादा वाखाई देश ने, अझै यङ हुनुहुँदो रहेछ। वाखाई भनेको यङ है त। मादा मादा अझै अझै यङ देश ने, वाखाई देश ने भनेको है त। ओके, तपाईँहरू विन हो, म शिव हो, तपाईँले भन्नुहोस् आफ्नो है त। सिउमी वा नान्दिसका? गुड। सिउमी वा रेउरी देश, सिउमी चाहिँ कुकिङ हो। मैले भन्छु यी सिउमी देश नै राम्रो हबी रहेछ नि। दोन्न रेउरीगा चुकुरिमासका, दोन्न रेउरीगा चुकुरिमासका भन्नुहोस्। इन्दो रेउरी तो नेपारू रेउरीगा चुकुरेमास, इन्दो रेउरी तो नेपारू रेउरीगा चुकुरेमास। म भन्छु सुगोई देश ने, सुगोई देश ने। इएदे घरमा इचुमो उइनसानगा चुकुरिमासका, इएदे इचुमो उइनसानगा चुकुरिमासका, सधैँ तपाईँ बनाउनुहुन्छ, उइनजी बनाउनुहुन्छ? इए हाहागा योकु चुकुरिमास, मम्मीले प्राय बनाउनुहुन्छ। वातासिवा हाहानी तेचुदाइमास, म मम्मीलाई हेल्प गर्छु। वातासिवा हाहानी तेचुदाइमास। सोरेवा सुबारासी देश ने, त्यो चाहिँ वन्डरफुल हो। सोरेवा सुबारासी देश ने। ओतोसान मो खाजी ओसिमासका, बाबाले पनि घरको काम गर्नुहुन्छ, खाजी घरको काम। ओतोसान मो खाजी ओसिमासका भन्नुहोस्। हाई ओतोसान मो हाहानी तेचुदाइमास, यस बाबाले पनि मम्मीलाई हेल्प गर्नुहुन्छ। मिन्नादे खाजी ओसिमास, सबैजनाले घरको काम गर्छौँ भन्नुहोस् है त। ओके, म भन्छु सोरेवा तानसी देश ने, त्यो चाहिँ रमाइलो छ है। सोरेवा तानसी देश ने। ओतोसान वा नानसाई देशका, बाबा चाहिँ कति वर्षको हुनुभयो? ओतोसान वा नानसाई देशका। उनले भन्छ चिचिवा रोकुज्यू साई देश, तपाईँले भन्नु पर्यो है त। चिचिवा रोकुज्यू साई देश, आफ्नो बुवा कति वर्षको हुनुभयो त्यही भन्ने प्रयास गर्नुहोस्। चिचिवा डरडट साई देश, हाहावा गोज्यू रोकुसाई देश। शिवले भन्छ मादा मादा वाखाई देश ने भन्छ है त। मादा मादा वाखाई देश ने, अझै यङ हुनुहुँदो रहेछ है भन्छ। ओके, एकपटक सर र सुन्नुहोस् है त। उनले भन्छ सिउमी वा रेउरी देश, उसले के हो सिउमी भनेर सोधेको थियो। सो उनले भन्छ सिउमी वा रेउरी देश। यी सिउमी देश ने दोन्न रेउरीगा चुकुरिमासका, दोन्न रेउरीगा चुकुरिमासका, नेपारू रेउरी तो इन्दो रेउरीगा चुकुरिमास, इन्दो रेउरी तो नेपारू रेउरीगा चुकुरेमास। सुगोई देश ने, सुगोई देश ने। इएदे इचुमो, घरमा सधैँ इएदे इचुमो उइनसानगा चुकुरिमासका, उइन्जीले बनाउनुहुन्छ, उइनसानगा चुकुरिमासका। इए हाहागा योकु चुकुरिमास, मम्मीले प्राय बनाउनुहुन्छ। वातासिवा हाहानी तेचुदाइमास, म मम्मीलाई हेल्प गर्छु। वातासिवा हाहानी तेचुदाइमास। सोरेवा सुबारासी देश ने, त्यो वन्डरफुल हो। सोरेवा सुबारासी देश ने। ओतोसान मो खाजी ओसिमासका, ओतोसान मो खाजी ओसिमासका, बाबाले पनि घरको काम गर्नुहुन्छ। हाई ओतोसान मो हाहानी तेचुदाइमास, बाबाले पनि मम्मीलाई हेल्प गर्नुहुन्छ। ओतोसान मो हाहानी तेचुदाइमास। सोरेवा तानोसी देश ने, सोरेवा तानोसी देश ने। ओतोसान वा नानसाई देशका, बाबा कति वर्षको हुनुभयो? ओतोसान वा रोकुज्यू साई देश, हाहा वा गोज्यू रोकुसाई देश, बुवा मम्मी 56 वर्षको हुनुभयो। मादा मादा वाखाई देश ने, अझै यङ नै हुनुहुँदो रहेछ। मादा मादा वाखाई देश ने। ओके साथीहरू, यसरी कन्भर्सेसन हामी गर्नेछौँ। अब पार्ट 3, स्पिकिङको पार्ट 3 देखि म तपाईँलाई फरक तरिकाले सिकाउनेछु है त। ओके, यो त अहिलेसम्म कन्भर्सेसन सिकेका थियौँ भने अब पार्ट 3 देखि सर N5, N4, N3 मा जे भए पनि त्यो छोडिदिनुहोस्। म N5 लेभलको हुँ, यो माथिको लेभलको पढ्न हुँदैन। म N3 लेभलको हुँ, यो माथिको लेभलको, यो तल्लो लेभलको पढ्न हुँदैन भन्ने सोच छोडिदिनुहोस्।
त्यो किताबको कुरै छोडिदिनुहोस्, हामी सिर्फ स्पिकिङलाई फोकस गरेर सो यिनी यिनी कुराबाट यसरी सेन्टेन्सहरू बनाऊँ है भन्ने तरिकाले सिकाउँदै जानेछु पार्ट 3 देखि। सो रेडी भएर बस्नु होला, सो सब्सक्राइब चाहिँ नभुल्नु होला। आजलाई भने यति नै है त, बाई।